दर्शकबिन नमस्कार, तपाई यति बेला खप्तड पोस्ट युट्युब च्यानल हेरिरहनु भएको छ। आज नेकपा एमाले काठमाडौँको दरबार मार्ग क्षेत्रमा जागरण सभाको आयोजना गर्यो। बढ्दै गएको अराजकता विरुद्ध सामाजिक सद्भाव कायम गर्न वा विधिको शासन कायम गरी मुलुकमा सुशासन, समृद्धि र विकासको यात्रामा मुलुकलाई अगाडि बढाउन, अर्थात् नेकपा एमाले सत्तामा गइसके पछाडि अथवा सरकारमा नेकपा एमालेको नेतृत्वमा सरकार बनिसके पछाडि सरकारले गरेका राम्रा कामहरूको बारेमा जानकारी गराउनका लागि नेकपा एमाले आज काठमाडौँको दरबार मार्ग क्षेत्रमा झन्डै 1 लाख कार्यकर्ता उतार्ने योजना नेकपा एमालेको भए पनि झन्डै 10-12 हजार जना कार्यकर्ताहरू उतारेर शक्ति प्रदर्शन गरेको छ। तर एउटा पार्टीको कार्यक्रम, एउटा पार्टी त्यो पनि सरकारमा सहभागी, सरकारको नेतृत्व गरिरहेको दल, प्रधानमन्त्री स्वयं केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम जनतालाई सास्ती दिएर गरियो। दरबार मार्ग क्षेत्रमा पुरै सडक जाम गरेर बीच सडकमा कार्यक्रम गरिएको भन्दै चौतर्फी आलोचना पनि यति बेला त्यो कार्यक्रमको विषयलाई लिएर भइरहेको छ। प्रमुख प्रतिपक्षी दलहरूले रासोपाले भनेको छ, एमाले कार्यक्रम गर्ने ठाउँ दरबार मार्ग क्षेत्र हो अथवा त्यो पनि सडक जाम नै गरेर गर्नुपर्ने आवश्यकता के थियो भनेर चौतर्फी प्रश्न पनि उठेका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज उक्त जनजागरण सभालाई सम्बोधन गर्दै उसो त नेपाली राजनीतिमा उखान टुक्का सुनाएर सबैलाई मक्ख पार्ने ओली अथवा झुट बोल्न सिपालु ओली भन्दा पनि फरक नपर्ला। नेपाली राजनीतिमा सबैभन्दा धेरै झुट बोल्ने कोही व्यक्ति छ भने त्यो पहिलो नम्बरमा केपी ओलीको नाम आउँछ भनेर पनि सडकदेखि सदनसम्मै कुरा यसअघि पनि उठिरहन्छ। र आज पनि झन्डै उक्त जागरण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले झन्डै 1 घन्टा लामो भाषण गरेर झुटै झुट बोले भन्दा पनि फरक नपर्ला। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो कि यो देशमा अराजकता बढ्दै गएको छ र बढ्दै गएको अराजकता न्यूनीकरणका निमित्त अथवा मुलुकमा विधिको शासनमा रहेर मुलुकको राजनीतिक स्थायित्व, सुशासन, समृद्धि र विकासका लागि नेकपा एमाले जहिले तत्पर छ अथवा अग्रणी भूमिकामा रहेर काम गरिरहेको छ। यो देशमा भ्रष्टाचार गर्नेहरू कसैलाई पनि छोडिन्न, कसैलाई पनि उन्मुक्ति दिइन्न, अर्थात् निर्दोष कोही पनि फस्दैन। आफू नेतृत्वको सरकारले निर्दोष कसैलाई पनि दुःख नदिने, तर गलत गर्ने रवि होस् कि दुर्गा प्रसाई होस् कि जो सुकै होस् अथवा एमालेका नेता नै किन नहुन् अथवा नेपाली काङ्ग्रेसका नेता किन नहुन्, सरकारमा सहभागी दलका नेताहरू भए पनि उनीहरूलाई कारवाही गर्छ सरकारले। गलत गर्ने, भ्रष्टाचार गर्ने, अन्याय अत्याचार गर्ने कसैलाई पनि सरकारले बाँकी छाड्दैन भनेर भन्नुभयो। यो अभिव्यक्ति जो केपी शर्मा ओलीले त्यो कार्यक्रममा दिनुभयो, त्यो अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा सरप्रश्न पनि भइसकेको छ। स्वयं मन्त्रीमण्डलमा भ्रष्टाचार मुद्दामा मुछिएका व्यक्तिहरूलाई मन्त्रीमण्डलमा राखेर सरकार सञ्चालन गरिरहेका केपी शर्मा ओलीले यस्तो अभिव्यक्ति दिनु आफैमा लज्जास्पद विषय हो। यदि प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् अहिलेको सरकारमा सहभागी दलहरू सुशासनको पक्षमा हुन् भने आर्जु राणालाई किन पक्राउ नगरेको अथवा आर्जु राणामाथि किन अनुसन्धान नगरेको? स्वयं केपी ओली गृहबन्धु टी स्टेट प्रकरणमा जोडिरहँदा सर्वोच्च अदालतले नै नीतिगत भ्रष्टाचार भनेर भन्दै गर्दा गृहबन्धु टी स्टेट प्रकरण किन ढाकछोप गरिन्छ? यस्तै थुप्रै भ्रष्टाचारका प्रकरणहरू छन् जहाँ नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरू मुछिएका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसका ठुला ठुला नेताहरू, उच्च पदस्थ व्यक्तिहरू मुछिएका भ्रष्टाचारका काण्डहरूलाई ढाकछोप गर्नकै लागि यो सरकार बनेको हो अथवा भ्रष्टाचारीहरूलाई बचाउनकै लागि यो सरकार बनेको हो भनेर प्रतिपक्षले आरोप लगाइरहेका बेला प्रधानमन्त्री ओलीले आज भ्रष्टाचार गर्ने कसैलाई पनि नछोड्ने भनेर दिएको अभिव्यक्ति आफैमा लज्जास्पद छ र यो हास्यास्पद विषय भएको भन्दै अहिले ओलीको आलोचना पनि सुरु भएको छ। लगत्तै त्यो अभिव्यक्ति दिए लगत्तै अराजकता गर्ने, अराजकता मचाउने रासोपाले गरिरहेको सडक आन्दोलनप्रति लक्षित गर्दै अथवा सहकारी ठगी प्रकरणको विषयमा बोल्दै उहाँले भन्नुभयो, सहकारी पनि ठग्ने अनि गाली पनि गर्ने। रासोपाप्रति लक्षित यो अभिव्यक्तिले भन्छ कि ओली यो भन्दैछन् कि रासोपाले गरिरहेको सडक आन्दोलन अराजकता केन्द्रित छ अथवा यसले अराजकता मचायो। जसले प्रधानमन्त्री अथवा सरकार विरुद्ध बोल्यो त्यो सिधै अराजक भइहाल्छ भन्ने पनि छैन। त्यसकारण जति पनि अभिव्यक्ति आज प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो जागरण सभालाई सम्बोधन गर्दै दिनुभयो, ती अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा सर्वप्रष्ट छन् र ती विषयहरूलाई लिएर त्यसको आलोचना पनि सामाजिक सञ्जालमा एक किसिमले सुरु भएको छ। र यो सँगै प्रधानमन्त्री ओलीले भन्नुभयो, अबको सरकार, अहिलेको एमालेको नेतृत्वमा बनिरहेको सरकार 84सम्मै टिक्छ र 84सम्मै आलै पालो सरकार अगाडि बढ्छ। अब सहमति अनुसार नै देउबा प्रधानमन्त्री बन्छन् र आफू प्रधानमन्त्री पदबाट राजीनामा दिएर सरकार अगाडि बढ्छ र 84सम्मै यो गठबन्धन टिकिरहन्छ। कसैले भ्रममा नपरे हुन्छ र भ्रम नफैलाए हुन्छ भनेर पनि कार्यकर्तालाई आश्वस्त पनि पार्नु भएको छ। र यो सँगै उहाँले दाबी गर्नुभयो कि एमाले नेतृत्वको सरकारले यसअघि पनि र यो सरकार बनिसकेपछि पनि महत्त्वपूर्ण काम गरेको छ, उपलब्धिमूलक काम गरेको छ र यतिसम्म दाबी गरे कि प्रधानमन्त्री ओलीले अहिलेसम्मकै सरकारको भन्दा उपलब्धिमूलक काम यो सरकारले गरेको छ र गर्नेछ। बाहिर जस्तो सुकै भ्रम फैलाए पनि हामीलाई कुनै पनि फरक पर्नेवाला छैन। र दुर्गा प्रसाईलाई चुनौती दिँदै प्रधानमन्त्री ओलीले भने, कम्बोडियामा जुन लगानीको विषय दुर्गा प्रसाईले गम्भीर आरोप नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीमाथि लगाएका थिए, त्यो आरोप प्रमाणित गरेर देखाउन पनि चुनौती समेत प्रधानमन्त्री ओलीले दिएका छन्। त्यो आरोप प्रमाणित गरेर देखाउन चुनौती दिएका ओलीले जसरी सार्वजनिक कार्यक्रममै आफ्नो बचाउ प्रधानमन्त्री ओली स्वयंले गर्नुभएको छ र एमाले नेताहरूले पनि भनेका छन्, दुर्गा प्रसाईले लगाएको आरोप प्रमाणित भए त्योभन्दा बढी दान त्यो व्यक्तिलाई दिन्छौँ भनेर कार्यक्रमलाई सम्बोधन गर्दै एमाले नेता शङ्कर पोखरेलले पनि आज भन्नुभयो। जसरी एमाले नेताले आफ्ना पार्टी अध्यक्ष प्रधानमन्त्री ओलीको जसै बचाउ गरिरहेका छन्, प्रधानमन्त्री स्वयंले यो विषयमा, यो प्रकरणमा मेरो कुनै पनि संलग्नता छैन अथवा यो कपोकल्पित हो, दुर्गा प्रसाईले लगाएको आरोप कपोकल्पित हो, झुट हो भनिरहँदा अरूमाथि आरोप लाग्दा, अरूले आरोप लगाउँदा गिरफ्तार हुनुपर्ने, जेल बस्नुपर्ने, तर प्रधानमन्त्री ओलीमाथि आरोप लाग्दा चाहिँ प्रधानमन्त्रीले त्यो त झुट हो, त्यो त मेरा विरुद्ध षड्यन्त्र हो भनेर मात्रै त छुट हुँदैन होला नि। प्रधानमन्त्री ओलीमाथि पनि यो विषयमा छानबिन हुनुपर्छ भन्ने आवाज यति बेला जनस्तरबाटै उठिरहेका छन् र प्रतिपक्षी दलहरूले पनि उठाइरहेका छन् र सर्वसाधारणले पनि उठाइरहेका छन् र छानबिन पनि हुनुपर्छ। एमाले र प्रधानमन्त्री स्वयंले यो प्रकरणमा म निर्दोष छु अथवा मेरो कुनै संलग्नता छैन भनेर मात्रै छुट हुँदैन। आरोप लगाउनेहरूलाई मात्रै पक्राउ गर्ने हो भने जसरी दुर्गा प्रसाईले गम्भीर आरोप लगाएकै कारण, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध बोलेकै कारण, कम्बोडियामा लगानी छ भनेकै कारण चरित्र हत्या गरियो भनेर जसरी पक्राउ गरिएको छ, त्यसो भए गगन थापालाई किन पक्राउ नगरेको यो सरकारले? गगन थापाले पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो रवि लामिछाने प्रहरी हिरासतमा हुनुहुन्छ, अनुसन्धान प्रहरीले गरिरहेको छ सहकारी ठगी प्रकरणमा। तिनै गगन थापा जो हिजो सदनमा, सडकमा पनि होइन सदनमै भन्थे, रवि लामिछानेले सहकारीबाट ऋण लिएको, सहकारी ठगेको प्रमाण मसँग छ, देखाइदिउँ भन्दै सदनमै ब्रुक ब्रुक उफ्रिने गगन थापा अहिले उनको त्यो जुन दाबी संसदमै उनले गरेका थिए त्यो झुट प्रमाणित भएको छ। सहकारी ठगी प्रकरणमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखिएन अथवा उनले प्रत्यक्ष आफैले ऋण लिएको देखिएन, कुनै पनि प्रमाण भेटिएन भनेर संसदीय छानबिन समिति जुन नेपाली काङ्ग्रेसले माग गरे बमोजिमकै संसदीय छानबिन समिति बन्यो र त्यसैले भनिसके पछाडि गगन थापाको त्यो दाबी झुट साबित हुँदा पनि किन गगन थापा पक्राउ परेनन्? अरूले बोल्दा चरित्र हत्या हुने, सत्तामा सहभागी दलका नेताहरूले बोल्दा त्यो सबैभन्दा उत्तम हुने, सबैभन्दा ठिक हुने भन्ने पनि हुन्छ। कानुन त सबैका लागि बराबर हुनुपर्ने होइन र? राज्य कहिल्यै पनि विभेदकारी हुनु हुँदैन भनेर आफैले भन्ने, सबैलाई कारबाही गर्छौँ पनि भन्ने, तर गगन थापा आफ्नाहरूलाई काखमा च्यापेर अरूलाई मात्रै दुःख दिने नियत जुन प्रवृत्ति सरकारले देखाइरहेको छ, यसका विरुद्ध सडकबाट पनि सदनबाट पनि आवाजहरू उठ्नुपर्छ। जसरी जनस्तरबाट अहिले आवाजहरू उठिरहेका छन्। सहकारी ठगी प्रकरणका विषयमा बोल्दै आज प्रधानमन्त्री ओलीले भन्नुभयो, जसरी रवि लामिछानेको विषयमा केन्द्रित रहेर उहाँले भन्नुभयो रवि सहकारी ठग हुन्, सहकारी ठग्ने पनि अनि गाली पनि गर्ने जुन अभिव्यक्ति उहाँले दिनुभयो त्यो अभिव्यक्तिले यो पुष्टि गर्छ कि रवि अब ठग प्रमाणित भइसके। अनुसन्धानको क्रममा रहेको विषयमा यसरी प्रधानमन्त्रीले नै ठग हुन् भनेर अगाडि नै भन्छन् भने के यो देशमा प्रधानमन्त्री केपी ओली नै न्यायाधीश हुन् अथवा नेकपा एमाले नै न्यायालय हो त? नेकपा एमाले भनेपछि त्यो जे पनि ठिक भइहाल्ने अथवा नेपाली काङ्ग्रेस, नेकपा माओवादी जस्ता ठुला दलहरूले जे भन्यो त्यो सही भइहाल्ने, सबै सही भइहाल्ने, सही मानिहाल्नुपर्ने, जनताले पत्याइदिनुपर्ने हो भने त्यसो भए यो देशका न्यायालय, यो देशका न्यायाधीशहरू, यो देशको कानुन के का लागि किन बनाएको? प्रधानमन्त्री ओलीले भनेपछि पुग्छ भने, एमाले भनेपछि पुग्छ भने, काङ्ग्रेसले भनेपछि पुग्छ भने, सहकारी ठगी प्रकरणको विषयमा कुरा गरिरहँदा के यो देशमा सहकारी ठगी प्रकरणमा नाम रवि लामिछानेको मात्रै जोडिएको छ त? के रवि लामिछानेले मात्रै सहकारीको रकम अपचलन गरेका छन् त? 14-14 करोडको कुरा, धनराज गुरुङको कुरा आइरहँदा धनराज गुरुङलाई काखमा च्यापेर बस्ने यो सरकारले लगायत धनराज गुरुङ लगायतका धेरै व्यक्तिहरू सहकारी ठगी प्रकरणमा एमाले काङ्ग्रेसका नेताहरू मुछिएका छन्। तिनीहरूका विरुद्ध उनीहरूलाई पक्राउ नगर्ने, उनीहरूमाथि छानबिनको कुरै नगर्ने, तर एउटा मात्रै रवि लामिछानेको पछाडि रवि लामिछानेलाई बटम लाइन बनाएर सहकारी पीडितलाई न्याय दिन्छु भन्नु दिवा सपना जस्तै हो। रवि लामिछानेलाई मात्रै पक्राउ गरेर सहकारी पीडितले न्याय पाउँदैनन्। त्यसकारण जसरी यो सरकारले पछिल्लो समयमा जुन किसिमका गतिविधिहरू अगाडि बढाइरहेको छ र आज प्रधानमन्त्री स्वयंले जुन किसिमको दाबी गर्नुभयो जागरण सभालाई सम्बोधन गर्दै, यो आफैमा लज्जास्पद विषय हो भनिरहन पर्दैन होला, किनकि सबैले बुझिसकेका छन्, हेरिसकेका छन्, जनताले राम्ररी बुझेका छन्। यो देशमा एमालेका अन्धभक्तहरू बाहेक अब ओलीका गफहरू कसैले पत्याउँदैनन् भन्ने कुरा पुष्टि भइसकेको छ। तपाईँलाई कस्तो लाग्छ? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै यस्तै भिडियो लिएर फेरि पनि उपस्थित हुनेछौँ। तपाईँलाई कस्तो लाग्छ सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र सँगै भिडियो कस्तो लाग्यो फेरि पनि भन्छौँ, सुझाव, सल्लाह र प्रतिक्रियाको अपेक्षासहित आजलाई बिदा दिनुहोस्। नमस्कार।